शान्ति। ओम शान्ति। ओम शान्ति। आज बाबाको 2077 साल पौष महिनाको 18 गते शनिबार, तदनुसार 2/1 सन् 2021 को बाबाको साकार महावाक्य रहेको छ। बाबा मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबाको श्रीमतको सम्मान गर्नु अर्थात् बाबाको श्रीमतको सम्मान गर्नु अर्थात् मुरली कहिल्यै पनि मिस नगर्नु, मुरली कहिले पनि मिस नगर्नु, हर आज्ञाको पालना गर्नु। बाबा मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबाको श्रीमतको सम्मान गर्नु अर्थात् मुरली कहिल्यै पनि मिस नगर्नु, हर आज्ञाको पालना गर्नु। प्रश्न रहेको छ, यदि तिमी बच्चाहरूलाई कसैले राजी खुसी हुनुहुन्छ भनेर सोधेमा, यदि तिमी बच्चाहरूलाई कसैले राजी खुसी हुनुहुन्छ भनेर सोधेमा तिमीले कुन चाहिँ जवाफ गौरवका साथ दिनुपर्छ? बाबाले भन्नुहुन्छ, यदि तिमी बच्चाहरूलाई कसैले राजी खुसी हुनुहुन्छ भनेर सोधेमा तिमीले कुन चाहिँ जवाफ गौरवका साथ दिनुपर्छ?
अब हामीलाई कसैले अब राजी खुसी छ भनेर सोधेमा त अब भन्ने भन्ने अब हामीलाई यो पार ब्रह्ममा रहनेवालाको प्रवाह थियो अथवा उसलाई हामीले उसँग मिल्ने हाम्रो जुन इच्छा थियो त्यो चाहिँ अब पुरा भएको छ। जे हामीले खोजेका थियौँ त्यो हामीले पाइसक्यौँ। अब हामीलाई त्यस्तो कुनै किसिमको छैन, सबै सुखै सुख छ। अब स्वयं भगवान् आएर हामीलाई पढाइरहनु भएको छ र बाबाले हामीलाई फेरि पढाएर फेरि स्वर्गमा लाँदै हुनुहुन्छ भन्ने हामीले चाहिँ भाकडको साथ भन्नुपर्छ।
अच्छा, बाबा उत्तर बताउनुहुन्छ, भन परवाह थियो पार ब्रह्मामा रहनेवालाको, भन परवाह थियो पार ब्रह्मामा रहनेवालाको, उहाँ के गर्नुभयो?
यहाँ
मिल्नुभयो, बाँकी के चाहियो? उहाँ मिल्नुभयो, बाँकी के चाहियो? जे पाउनु थियो सो पाइसके। पाइयो कि नै? त बाबाले भन्नुहुन्छ, जे पाउनु थियो सो पाइसके। तिमी ईश्वरीय बच्चाहरूलाई कुनै कुराको परवाह छैन। तिमी ईश्वरीय बच्चाहरूलाई कुनै कुराको परवाह छैन। तिमीलाई बाबाले आफ्नो बनाउनु भयो, तिमीलाई बाबाले आफ्नो बनाउनु भयो, तिम्रो शिरमा ताज राख्नुभयो, फेरि परवाह कुन कुराको? त बाबाले भन्नुहुन्छ, तिम्रो शिरमा ताज राख्नुभयो, आफ्नो बनाउनु भयो, फेरि परवाह कुन कुराको? बाबा उत्तर बताउनुभयो, भन परवाह थियो पार ब्रह्मामा रहनेवालाको, उहाँ मिल्नुभयो, बाँकी के चाहियो? जे पाउनु थियो सो पाइसके। तिमी ईश्वरी बच्चाहरूलाई कुनै कुराको परवाह छैन। तिमीलाई बाबाले आफ्नो बनाउनु भयो, तिम्रो शिरमा ताज राख्नुभयो, फेरि परवाह कुन कुराको? ओम शान्ति। बाबा सम्झाउनुहुन्छ, बच्चाहरूको बुद्धिमा अवश्य छ बाबा, बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, परम सद्गुरु पनि हुनुहुन्छ। यसै यादमा अवश्य छौँ। यो याद कहिले कसैले सिकाउन सक्दैन। बाबाले नै कल्प कल्प आएर सिकाउनुहुन्छ। उहाँ नै ज्ञान सागर पतित पावन पनि हुनुहुन्छ। उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। यो अहिले सम्झाइन्छ जब ज्ञानको तेस्रो नेत्र मिलेको छ। बच्चाहरूले बुझ्छन् तर बाबालाई नै भुल्छन् भने शिक्षक गुरु फेरि कसरी याद आउँछ? जब आफ्नो पितालाई नै फेरि भुल्छौ भने शिक्षक अनि सद्गुरुको फेरि कसरी याद आउँछ? माया धेरै प्रबल छ, जसले तिनै रूपमा महिमा हुँदा हुँदै पनि तिनलाई नै भुलाइदिन्छ। यदि सर्वशक्तिवान छ, यति सर्वशक्तिवान छ, बच्चाहरूले पनि लेख्छन् बाबा हामी भुल्छौँ। माया यस्तो प्रबल छ, ड्रामा अनुसार धेरै सहज छ, सहज धेरै छ, फेरि पनि माया यति सर्वशक्तिवान, माया पनि उत्तिकै शक्तिशाली, त फेरि भुलाइदिन्छ भन्नुहुन्छ बाबा। बच्चाहरूले सम्झन्छन् यस्तो कहिल्यै कोही हुन सक्दैन। उहाँ सत्य बाबा, शिक्षक, सद्गुरु हुनुहुन्छ। यसमा गफ आदिको कुनै कुरा हुँदैन। देवताहरूलाई नै पदमको निशानी दिन्छन्, सबैलाई दिन सक्दैनन्। ईश्वरको यो पढाइ हो, मनुष्यहरूको होइन। मनुष्यहरूको यो पढाइ कहिले हुन सक्दैन। गर्न त देवताहरूको महिमा गरिन्छ, तर फेरि पनि सर्वोच्च एक बाबा नै हुनुहुन्छ। देवताहरूको महिमा त गरिन्छ, फेरि पनि सर्वशक्तिवान सर्वोच्च त एक बाबा नै हुनुहुन्छ। बाँकी उनीहरूको बधाई हो, आज गदाई भोलि राजाई। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ, यस्तो लक्ष्मी नारायण बन्ने जानेका छौ। यस पुरुषार्थमा धेरै फेल हुन्छन्। पढ्न पनि यतिले नै पढ्छन् जति कल्प पहिला पास भएका थिए। जो कल्प पहिला जसले आएर पढेको थियो उनै आएर फेरि पढ्छ। वास्तवमा ज्ञान छ पनि धेरै सहज, तर मायाले भुलाइदिन्छ। यति सहज ज्ञानलाई पनि बाबाको यादमा पनि कति सहज छ, फेरि पनि भुलाइदिन्छ भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ आफ्नो चार्ट लेख, तर लेख्न सक्दैनन्। कहाँसम्म बसेर लेख्ने? यदि लेखे भने पनि जाँच गर्छन्, 2 घन्टा यादमा रहे। फेरि त्यो पनि उनीहरूलाई थाहा हुन्छ जसले बाबाको श्रीमतलाई व्यवहारमा ल्याउँछन्। बाबाले त सम्झाउनुहुन्छ, यी बिचराहरूलाई लाज आउँछ होला, चार्टै राख्दैनन्। त बाबाले भन्नुहुन्छ बिचराहरूलाई यादै गर्दैनन् त फेरि लाज आउँछ होला, नत्र त श्रीमत व्यवहारमा ल्याउनु पर्ने हो।
तर 2%ले मुस्किलले चार्ट लेख्छन्। बच्चाहरूलाई श्रीमतको त्यति रिगार्ड छैन, मुरली पाउँदा पाउँदै पनि पढ्दैन। आजकल त फेरि नेटको इन्टरनेटको जमाना छ, जहाँ रहेर नि बाबाले केवल 7 दिनको कोर्स गर्यो भने जहाँ रहेर नि मलाई याद गर्न सक्छौ, मुरली पढ्न सक्छौ भन्नुभएको छ। त फेरि पनि मुरली पाउँदा पाउँदै नि बाबा भन्नुहुन्छ पढ्दैनन्। दिलमा अवश्य लाग्छ होला, बाबाले भन्न त सत्य भन्नुहुन्छ, मैले मुरली पढिनँ भने बाँकी अरूलाई के सम्झाउँछु? जबकि आफैले गरेको अरूलाई भन्न सुहाउँछ होइन, यदि गर्दै गरिन भने अरूलाई के सम्झाउने? यादको यात्रा। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो त बच्चाहरूले सम्झन्छन्, वास्तवमा हामी को हौँ? वास्तवमा हामी आत्मा हौँ। हामीलाई परमपिता परमात्माले पढाउनुहुन्छ। उहाँले के भन्नुहुन्छ? के भन्नुहुन्छ? मलाई याद गर्यौ भने तिमी स्वर्गको मालिक भन्छ। यसमा बाबा पनि आयो, पढाइ र पढाउनेवाला पनि आयो, सद्गतिदाता पनि आयो। थोरै शब्दमा सारा ज्ञान आउँछ। यहाँ तिमी आउँछौ नै यसलाई दोहोर्याउनको लागि। बाबाले पनि यही सम्झाउनुहुन्छ, किनकि तिमीले स्वयं भन्छौ हामीले भुल्छौँ, त्यसैले यहाँ आउँछौ दोहोर्याउनको लागि। रहन त कोही यहाँ रहन्नन्, तर पनि रिभाइज हुँदैन। बाबा भन्नुहुन्छ, तर पनि बाबाले भन्नुहुन्छ कि रिभाइज हुँदैन, तकदिरमा छैन। पुरुषार्थ त बाबाले नै गराउनुहुन्छ नै, पुरुषार्थ त बाबा नै आएर गराउनुहुन्छ। त पुरुषार्थ गराउनेवाला एक बाबा नै हुनुहुन्छ। यसमा कसैलाई खातिरी पनि हुन सक्दैन, न विशेष पढाइ छ। त्यस पढाइमा विशेष पढाउनको लागि शिक्षकलाई बोलाउँछन्। बाबाले त तकदिर बनाउनको लागि सबैलाई पढाउनुहुन्छ। एक एक एकलाई अलग कसरी पढाउने? कति बच्चाहरू छन् त्यस पढाइमा कुनै ठुलो मानिसका बच्चा छन् भने उनलाई विशेष पढाउँछन्। शिक्षकले जान्दछन् यो कमजोर छ, त्यसैले उनलाई छात्रवृत्ति लायक बनाउँछन्। यहाँ बाबाले यस्तो गर्नुहुन्न, यहाँ त एक रस सबैलाई पढाउनुहुन्छ। त्यो भयो शिक्षकले अतिरिक्त पुरुषार्थ गराउनु। उहाँले त एक्स्ट्रा पुरुषार्थ कसैलाई अलग्गै गराउनुहुन्न, सबैलाई यसरी सङ्गठनमा पढाउनुहुन्छ त एकैचोटि पुरुषार्थ गराउनुहुन्छ। एक्स्ट्रा पुरुषार्थ मतलब नै मास्टरले केही कृपा गर्छन्। एक्स्ट्रा पुरुषार्थ मतलब मास्टरले केही कृपा गर्छन्। तर बाबाले भन्नुहुन्छ यहाँ मैले कृपा गर्दिनँ। फेरि एउटालाई गरेर नि भएन हैन, त्यो आफै मेहनत गर्नुपर्छ। यसो त उनीहरूले पैसा लिन्छन्, खास समय दिएर पढाउँछन्, जसबाट उनीहरू धेरै पढेर होसियार बन्छन्। यहाँ त धेरै केही पढ्ने कुरा छैन, बाबाको त कुरा नै नयाँ छ। एउटै महामन्त्र दिनुहुन्छ। कुन चाहिँ महामन्त्र होला? मनमना भव। यादबाट के हुन्छ यो त जानेका छौ। बाबा नै पतित पावन हुनुहुन्छ, जानेका छौ। उहाँलाई याद गर्नाले नै पावन बनिन्छ। बाबा पतित पावन हुनुहुन्छ, उहाँलाई याद गर्नाले नै पावन बनिन्छ। अहिले तिमी बच्चाहरूलाई ज्ञान छ, जति याद गर्छौ त्यति पावन बन्छौ। कम याद गर्यौ भने कम पावन बन्छौ। यो तिमी बच्चाहरूको पुरुषार्थमा भर पर्छ।
यो तिमी बच्चाहरूको पुरुषार्थमा भर पर्छ। बेहदको बाबालाई याद गरेर हामी लक्ष्मी नारायण बन्नु छ। उनीहरूको महिमा त हरेकले जानेका छन्, भन्छन् पनि तपाई पुण्य आत्मा हुनुहुन्छ, म पाप आत्मा हुँ। धेरै मन्दिर बनेका छन्, त्यहाँ सबै के गर्न जान्छन्? दर्शनबाट फाइदा त केही हुँदैन, एक अर्कालाई देखेर जान्छन्, केवल दर्शन गर्न जान्छन्। फलानु यात्रामा जान्छ, म पनि जान्छु, एक अर्कालाई देखेर गर्ने गर्छन्। त यसबाट के हुन्छ? केही पनि मिल्दैन। तिमी बच्चाहरूले पनि यात्राहरू गरेका छौ। जसरी अरू पर्व मनाउँछन् त्यस्तै यात्रालाई पनि एउटा पर्व सम्झन्छन्। अहिले तिमीले पनि यादको यात्रालाई एउटा पर्व सम्झन्छौ। तिमी यादको यात्रामा रहन्छौ। शब्द नै एउटा छ, मनमना भव। यो तिम्रो यात्रा अनादि छ। उनीहरूले पनि भन्छन् त्यो यात्रा हामीले अनादि रूपमा गर्दै आएका छौँ, तर तिमीले अहिले ज्ञान सहित भन्छौ हामीले कल्प कल्प यो यात्रा गरेका थियौँ, फेरि पनि गर्छौ। त बाबाले भन्नुहुन्छ, बाबा नै आएर यो यात्रा सिकाउनुहुन्छ। जबसम्म बाबा आउनुहुन्न त हामी यो यात्रा गर्न जान्दैनौँ। त उनीहरूले चारै धाम जन्म जन्म बाई जन्म यात्रा गर्छन्। यहाँ त बेहदको बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने तिमी पावन बन्छौ। सारा कुरा छ नै यादमा, पुरुषार्थमा। त यस्तो त अरू कसैले कहिले भन्दैन। यात्राबाट तिमी पावन बन्छौ। मनुष्य यात्रामा जान्छन् भने उनीहरू त्यस समयमा पावन रहन्छन्। आजकल त त्यहाँ पनि विकारी हुन्छन्, पावन रहँदैनन्। यस रुहानी यात्राको बारेमा त कसैलाई थाहा नै छैन। तिमीहरूलाई अहिले बाबाले बताउनु भएको छ, यो यादको यात्रा हो, सच्चा वास्तविक यात्रा। त्यो यात्राको चक्कर लगाउन जान्छन्, फेरि पनि जस्ताको तस्तै बन्छन्। एक महिना जति यात्रा गरेर आउँछन्, फेरि आएर जस्ताको तस्तै बन्छन्, चक्कर लगाइरहन्छन्। जस्तै भास्को डिगामाले सृष्टिको चक्कर लगाए, यिनले पनि चक्कर लगाउँछन् नि। गीत पनि छ नि, चारैतर्फ लगायौ, फेरि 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 पनि हरदम दूर रह्यो। भक्ति मार्गमा त कसैले मिलाउन सक्दैनन्। भगवान कसैलाई मिलेन, भगवानबाट टाढा नै रहे, फेरि लगाएर घरमा आएर पाँच विकारमा फस्छन्। त बाबा भन्नुहुन्छ, ती सबै यात्राहरू झुटा हुन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यो हो पुरुषोत्तम सङ्गम युग। यति बेला बाबा आउनु भएको छ। एक दिन सबैले थाहा पाउनेछन् बाबा आउनु भएको छ। अब यो समय पनि धेरै टाढा छैन। त जसरी अहिले इन्टरनेट, टेलिभिजन, मोबाइल जता हेरे पनि कोरोना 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 आउँछ नि है समाचारमा, त एक दिन फेरि त्यसरी नै बाबाको समाचार आउनेछ भन्नुहुन्छ बाबाले। त बाबाले भन्नुभयो, एक दिन सबैले थाहा पाउनेछन् बाबा आउनुभएको छ। भगवान आखिर मिल्नुहुन्छ, तर कसरी? यो त कसैलाई पनि जानेका छैनन्। यो त मिठा प्यारा बच्चाहरूले जानेका छन्। हामीले श्रीमतमा यस दुनियाँलाई फेरि स्वर्ग बनाइरहेका छौँ। भारतवर्षको नै नाम लिइन्छ। त्यस समयमा अरू कुनै धर्म हुँदैन, सारा विश्व पवित्र बन्छ। अहिले त धेरै धर्म छन्। बाबा आएर तिमीलाई सारा वृक्षको ज्ञान सुनाउनुहुन्छ, तिमीलाई स्मृति दिलाउनुहुन्छ। तिमी सो देवता थियो, फेरि सो क्षत्रिय, सो वैश्य, सो शूद्र बन्छौ।
अहिले तिमी ब्राह्मण हौ। यो हो हंसको अर्थ। बाबाले कति सहजै सम्झाउनुहुन्छ। ओम अर्थात् म आत्मा, फेरि हामी आत्मा यसरी चक्कर लगाउँछौँ। उनीहरूले त भनिदिन्छन् आत्मा सो परमात्मा, परमात्मा सो आत्मा। कति ठुलो भुल गरिदिएका छन्। त एउटा पनि छैन जसलाई हंसको अर्थ यथार्थ थाहा होस्। त्यसैले बाबा भन्नुहुन्छ यो जुन मन्त्र छ हर सेकेन्ड याद राख्नुपर्छ। चक्र बुद्धिमा भएन भने चक्रवर्ती राजा कसरी बन्छौ? अहिले हामी आत्मा ब्राह्मण हौँ, फेरि हामी नै देवता बन्छौँ। यो कुरा तिमीले गएर कसैलाई पनि सोध, कसैले भन्न सक्दैन, कसैलाई पनि यो थाहा छैन। उनीहरूले त 84को अर्थ पनि बुझ्दैनन्। भारतवर्षको उत्थान र पतन गाइएको छ। यो ठिक छ। सतो प्रधान, सतो रजो तमो, सूर्यवंशी, चन्द्रवंशी, वैश्यवंशी। अहिले तिमी बच्चाहरूलाई सबै थाहा भएको छ। बीज रूप बाबालाई नै ज्ञानको सागर भनिन्छ। उहाँ यस चक्रमा आउनुहुन्न। यसो होइन हामी जीव आत्मा सो परमात्मा बन्छौँ, होइन। बाबाले आफू समान नलेजफुल बनाउनुहुन्छ, आफू समान गड बनाउनुहुन्न। यी कुरालाई धेरै राम्रोसँग सम्झाउनुहुन्छ। तब बुद्धिमा चक्र चल्न सक्छ, जसको नाम सुदर्शन चक्र राखिएको छ। तिमीले बुद्धिद्वारा बुझ्न सक्छौ हामी कसरी यस 84को चक्रमा आउँछौँ। यसमा सबै आउँछन्, समय पनि आउँछ, वर्ण पनि आउँछ, वंशावली पनि आउँछ। अहिले तिमी बच्चाहरूको बुद्धिमा यो सारा ज्ञान हुनुपर्छ। ज्ञानबाट नै उच्च पद मिल्छ। ज्ञान छ भने अरूलाई दिन सक्छ। बाबाले भन्नुहुन्छ नि, यदि बुझेका छौ भने के गर, अरूलाई बुझाएर देखाऊ, होइन भने बुझाउन सक्दैनौ भने सायद आफैले बुझेका छैनौ भन्नुहुन्छ नि। त बाबाले ज्ञान छ भने अरूलाई पनि दिन सक्छौ। यहाँ तिमीसँग कुनै पेपर आदि भराइँदैन। ती विद्यालयहरूमा जब परीक्षा हुन्छ तब पेपरहरू बेलायतबाट आउँछन्। जो बेलायतमा पढ्छन् उनीहरूको त्यही नै रिजल्ट निकालिन्छ। त्यसमा पनि कोही ठुला परीक्षा हुन्छन् जसले जाँच गर्छन् पेपरको। तिम्रो पेपरको जाँच कसले गर्छ? त बाबाले भन्नुहुन्छ तिम्रो पेपरको जाँच कसले गर्छ? तिमी स्वयंले नै गर्छौ। तिमी आफूले आफूलाई गर्न सक्छौ नि। त स्वयंलाई जे चाहन्छौ त्यही बनाऊ। पुरुषार्थद्वारा जे चाहन्छौ त्यो पद बाबाबाट लिऊ, लिन सक्छौ नि। यो लिनेको टाइम हो। प्रदर्शनी आदिमा बच्चाहरूले सोध्छन् के बनिन्छ? देवता बनिन्छ, वकिल बनिन्छ, के बनिन्छ? जति बाबालाई याद गर्छौ, सेवा गर्छौ, त्यति फल मिल्छ। जसले राम्रोसँग बाबाको याद गर्छ उसले सम्झन्छ मैले सेवा पनि गर्नु छ, पर्जा बनाउनु छ नि। यो राजधानी स्थापना भइरहेको छ, त्यहाँ सबै चाहिन्छ। त्यहाँ मन्त्री हुँदैनन्, मन्त्रीको आवश्यकता उनीहरूलाई हुन्छ जसको अक्कल कम हुन्छ। तिमीलाई त्यहाँ रायको आवश्यकता हुँदैन, बाबाको पासमा रायको आवश्यकता पर्दैन। बाबाको पासमा राय लिन आउँछन्, स्थूल कुराको राय लिन्छन्। पैसाको के गरौँ, पैसालाई के गरौँ, व्यापार कसरी गरौँ, व्यापार गरौँ कि नगरौँ। बाबा भन्नुहुन्छ यो सांसारिक कुरा बाबासँग लिएर नआऊ। हो, कहीँ निराश नहोस्, त्यसैले केही न केही धैर्यता दिएर बताइदिन्छु, यो कुनै मेरो धन्दा होइन। बाबालाई सोध्न आउँछन्, बाबा यो गरौँ कि नगरौँ, शादी आदिमा जाउँ कि नजाउँ, छोराछोरीको शादी विवाह गरिदेऊ कि नगरिदेऊ, यी कुराहरू, सांसारिक कुराहरू बाबाको पासमा लिएर आउँछन् भन्नुहुन्छ बाबाले। बाबा भन्नुहुन्छ त यो मेरो धन्दा होइन, यो मलाई नसोध, मेरो त ईश्वरीय धन्दा हो, तिमीलाई मार्ग बताउने, बाँकी हिँड्ने नहिँड्ने पनि तिम्रो कुरा हो। त तिमी विश्वको मालिक कसरी बन्छौ? तिमीलाई श्रीमत मिलेको छ, बाँकी सबै हुन् आसुरी मत। सत्ययुगमा भनिन्छ श्रीमत, कलियुगमा भनिन्छ आसुरी मत। त्यो हो नै सुखधाम। त्यहाँ यस्तो पनि भनिँदैन राजी खुसी हुनुहुन्छ, राजी खुसी हुनुहुन्छ, यस्तो पनि भनिँदैन भन्नुहुन्छ बाबा।
ओम शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। बाबा भन्नुहुन्छ सतयुगमा भनिन्छ श्रीमत, कलियुगमा आश्चर्य मत। त्यो हो नै सुखधाम। त्यहाँ यस्तो पनि भनिँदैन राजी खुसी हुनुहुन्छ। त्यहाँ त स्वतः नै खुसी हुनुहुन्छ, त्यहाँ सोध्नु पर्नेको कुनै आवश्यकता नै रहँदैन।
नै परेन।
यसमा पनि धेरै कुरा आउँछन्, त्यहाँ दुःख नै हुँदैन जो सोधियोस्। यो हो नै दुःखको दुनियाँ। वास्तवमा तिमीसँग कसैले सोध्न सक्दैन। माया गिराउनेवाला भए पनि बाबा मिल्नु भएको छ नि। तिमीले भन्छौ तपाईले के खुसी राजी सोध्नुहुन्छ? तिमीले भन्छौ तपाईहरूले के खुसी राजी सोध्नुहुन्छ? हामी त ईश्वरका बच्चा हौँ, हामीसँग के हालचाल सोध्नुहुन्छ? परवाह थियो पार ब्रह्मामा रहनेवाला बाबाको, उहाँ मिल्नुभयो, फेरि कसको परवाह गर्नु छ अब? यो सदैव याद गर्नुपर्छ, हामी कसका बच्चा हौँ, यो पनि बुद्धिमा ज्ञान छ। जब हामी पावन बन्छौँ तब लडाइँ सुरु हुन्छ। त्यसैले जब तिमीसँग कसैले सोध्छ तपाई खुसी राजी हुनुहुन्छ, उनलाई भन हामी त सधैँ खुसी राजी छौँ। जब हामीलाई जे चाहिएको थियो त्यो मिल्यो भनेपछि सधैँ खुसी राजी छौँ भन भन्नुहुन्छ बाबा। बिरामी भए पनि बाबाको यादमा छौ, छौ कि छैन? तिमी स्वर्गमा भन्दा पनि यहाँ बढी खुसी राजी छौ। जब स्वर्गको बादशाही दिनेवाला बाबा मिल्नु भएको छ, जसले हामीलाई यति लायक बनाउनुहुन्छ, जसले हामीलाई यति लायक बनाउनुहुन्छ भने हामीलाई के परवाह, ईश्वरका बच्चाहरूलाई के परवाह? त्यहाँ देवताहरूलाई पनि परवाह हुँदैन। देवता भन्दा माथि त ईश्वर हुनुहुन्छ। त्यसैले ईश्वरका बच्चाहरूलाई के परवाह हुन सक्छ? बाबाले हामीलाई पढाउनुहुन्छ। बाबा हाम्रो शिक्षक सद्गुरु हुनुहुन्छ। बाबाले हामी माथि ताज राखिरहनु भएको छ। हामी ताजदारी बनिरहेका छौँ। तिमीलाई थाहा छ हामीलाई विश्वको ताज कसरी मिल्छ? थाहा छ कि नै? त थाहा छ नि, बाबाले आएर बताउनु भयो। बाबाले यहाँभन्दा अगाडि एकचोटि भन्नुभएको थियो, म त अदृश्य शक्ति हुँ, मेरो प्रत्यक्ष गर्नेवाला, मेरो शिरको ताज, आँखाको नानी, ओठको मुस्कान, मेरो गलाको हार भनेको तिमी हौ। म अदृश्य शक्ति हुनाको कारणले गर्दा मेरो प्रत्यक्ष गर्नेवाला फोटोकपी हौ तिमी मेरो। कति गहिरो पोइन्ट छ हैन। बाबाले हाम्रो महिमा गर्नुहुन्छ, उमङ्गमा ल्याउनुहुन्छ। त हामीलाई विश्वको ताजदारी कसरी मिल्छ यो कुरा तिमीलाई थाहा छ। बाबाले ताज राख्नुहुन्न यो पनि तिमीलाई थाहा छ। सतयुगमा महाराजाले आफ्नो ताज बच्चाहरूलाई लगाइदिन्छन्, जसलाई अङ्ग्रेजीमा क्राउन प्रिन्स भनिन्छ। यहाँ जबसम्म राजाको ताज बच्चाहरूलाई मिल्दैन तबसम्म बच्चाहरू उत्कण्ठा हुन्छ। कहिले पिता मर्नुहुन्छ र ताज मेरो शिरमा आउँछ। यो कलियुगमा कहिले पिता मरोस् र फेरि सम्पत्ति पाउँछु, त्यस्ता यस्ता भावनाहरू हुन्छन् भन्नुहुन्छ बाबाले। आशा हुन्छ प्रिन्सबाट महाराजा बनौँ। त्यहाँ त यस्ता कुरा हुँदैनन्। आफ्नो समयमा कायदा अनुसार पिताले बच्चालाई ताज दिएर फेरि किराना हुन्छन्। त्यहाँ वानप्रस्थको चर्चा हुँदैन। बच्चाहरूलाई महल आदि बनाएर दिन्छन्। आशा सबै पुरा हुन्छ। तिमीले बुझ्न सक्छौ सतयुगमा सुख नै सुख हुन्छ। प्र्याक्टिकलमा सबै सुख तब पाउँछौ जब स्वर्गमा जान्छौ। त्यो त तिमीले नै जान, स्वर्गमा के हुन्छ त्यो त तिमी आफैले जान। एक शरीर छोडेर फेरि कहाँ जान्छौ? अहिले तिमीलाई प्र्याक्टिकलमा बाबाले पढाइरहनु भएको छ। तिमीलाई थाहा छ हामी वास्तविक स्वर्गमा जान्छौँ। उनीहरूले त भनिदिन्छन् हामी स्वर्ग जान्छौँ, तर वास्तवमा स्वर्ग बाबाले भन्नुहुन्छ तिमी जान्छौ। थाहा पनि छैन स्वर्ग केलाई भनिन्छ। बिचरा यही कलियुगमा शरीर छोड्यो भने स्वर्गवासी हुनुभयो भन्छन्, र वास्तवमा स्वर्ग केलाई भन्छन् त्यो पनि थाहा छैन। जन्म जन्मान्तर बाबाले भन्नुहुन्छ जन्म जन्मान्तर यी अज्ञानका कुरा सुन्दै आयौ, अहिले बाबाले तिमीलाई सत्य कुरा सुनाउनुहुन्छ। 63 जन्मदेखि सुन्दा सुन्दै न सद्गति भयो न स्वर्ग जान पायो। त फेरि अहिले बाबाले आएर के गर्नुहुन्छ त? सत्य सत्य सुनाउनुहुन्छ। अच्छा, मिठी मिठी सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा, बाबा धारणाको लागि मुख्य सारमा पहिलो नम्बरमा बताउनुहुन्छ, सदा राजी खुसी रहनको लागि बाबाको यादमा रहनु छ। सदा राजी खुसी रहनको लागि बाबाको यादमा रहनु छ। पढाइद्वारा आफूमाथि राजाको ताज राख्नु छ। पढाइद्वारा आफूमाथि राजाको ताज राख्नु छ। सदा राजी खुसी रहनको लागि बाबाको यादमा रहनु छ। पढाइद्वारा आफूमाथि राजाको ताज राख्नु छ। दूसरा नम्बर, श्रीमत अनुसार विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ। श्रीमत अनुसार विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ। सदा श्रीमतको सम्मान गर्नु छ। श्रीमत अनुसार विश्वलाई स्वर्ग बनाउने सेवा गर्नु छ। सदा श्रीमतको सम्मान गर्नु छ। श्रीमतको सम्मान गर्नु भनेको मुरली अनिवार्य पढ्नु, बाबाको आज्ञाको पालना गर्नु भन्नुभयो नि हैन।
पालना गर्नु।
त बाबाले सदा श्रीमतको सम्मान गर्नु छ भन्नुभयो। वरदान छ, कनेक्सन र रिलेसनद्वारा मनसा शक्तिको प्रत्यक्ष प्रमाण देख्ने सूक्ष्म सेवाधारी भव। कनेक्सन र रिलेसनद्वारा मनसा शक्तिको कनेक्सन र रिलेसनद्वारा मनसा शक्तिको प्रत्यक्ष प्रमाण देख्ने सूक्ष्म सेवाधारी भव। स्पष्टीकरण, जसरी बाणीको शक्ति वा कर्मको शक्तिको प्रत्यक्ष प्रमाण देखिन्छ वा कर्मको शक्तिको प्रत्यक्ष प्रमाण देखिन्छ, त्यस्तै सबैभन्दा शक्तिशाली विज्ञानको शक्ति, त्यस्तै सबैभन्दा शक्तिशाली विज्ञानको शक्ति प्रत्यक्ष प्रमाण, त्यस्तै विज्ञानको शक्ति प्रत्यक्ष प्रमाण देख्नको लागि बाप दादासँग निरन्तर क्लियर कनेक्सन, बाप दादासँग निरन्तर क्लियर कनेक्सन र रिलेसन हुनुपर्छ, यसलाई नै योग बल भनिन्छ। यसलाई नै योग बल भनिन्छ। यस्तो योगबलवाला आत्माले, यस्तो योगबलवाला आत्माले स्थूलमा दूर रहने आत्मालाई पनि, स्थूलमा दूर रहनेवाला आत्मालाई पनि सम्मुखको अनुभव गराउन सक्छ, सम्मुखको अनुभव गराउन सक्छ। आत्माहरूको आह्वान गरेर, आत्माहरूको आह्वान गरेर उनलाई परिवर्तन गर्न सक्छौ, उनलाई परिवर्तन गर्न सक्छौ। यो नै सूक्ष्म सेवा हो, यो नै सूक्ष्म सेवा हो। यसको लागि एकाग्रताको शक्तिलाई के गर्नु छ? बढाउनु छ। यसको लागि एकाग्रताको शक्तिलाई बढाऊ। स्लोगन, आफ्नो सर्व खजानाहरूलाई सफल गर्नेवाला नै महादानी आत्मा हो। आफ्नो सर्व खजानालाई सफल गर्नेवाला नै महादानी आत्मा हो। वरदान फेरि एकपटक, कनेक्सन र रिलेसनद्वारा मनसा शक्तिको प्रत्यक्ष प्रमाण देख्ने सूक्ष्म सेवाधारी भव। जसरी वाणीको शक्ति वा कर्मको शक्तिको प्रत्यक्ष प्रमाण देखिन्छ, त्यस्तै सबैभन्दा शक्तिशाली विज्ञानको शक्ति प्रत्यक्ष प्रमाण देख्नको लागि बाप दादासँग निरन्तर क्लियर कनेक्सन र रिलेसन हुनुपर्छ। यसलाई नै योग बल भनिन्छ। यस्तो योग बलवाला आत्माले स्थूल वा दूर रहने आत्मालाई पनि सम्मुखको अनुभव गराउन सक्छौ। आत्माहरूको आह्वान गरेर उनलाई परिवर्तन गर्न सक्छौ। यो नै सूक्ष्म सेवा हो। यसको लागि एकाग्रताको शक्तिलाई बढाऊ। स्लोगन छ, आफ्नो सर्व खजानालाई सफल गर्नेवाला नै महादानी आत्मा हो। आजको सम्मान म महादानी आत्मा हो। सारमा मिठी बच्ची, बाबाको श्रीमतको सम्मान गर्नु अर्थात् मुरली कहिल्यै मिस नगर्नु, हर आज्ञाको पालना गर्नु। प्रश्न, यदि तिमी बच्चाहरूलाई कसैले राजी खुसी हुनुहुन्छ भनेर सोधेमा तिमीले कुन चाहिँ जवाफ गौरवका साथ दिनुपर्छ? बाबा उत्तर बताउनुहुन्छ, भन, परवाह थियो पार ब्रह्मामा रहनेवालाको, उहाँ मिल्नुभयो, बाँकी के चाहियो? जे पाउनु थियो सो पाइसके। तिमी ईश्वरीय बच्चाहरूलाई कुनै कुराको परवाह छैन। तिमीलाई बाबाले आफ्नो बनाउनु भयो, तिम्रो शिरमा ताज राख्नुभयो, फेरि परवाह कुन कुराको? ओम शान्ति।
ओम शांति, ओम शांति, ओम शांति। अच्छी अच्छी ठंडी लग रही है, प्यारी प्यारी ठंडी। अच्छी है ना?
बहुत अच्छी।
अच्छी है कि नहीं है?
बाबाले हराइदिनुहुन्छ।
हैं?
बाबाले हराउनुहुन्छ, ठन्डी छैन।
ठंडी अच्छी है कि नहीं है?
नहीं।
जो होता है अच्छा होता है। बाबाको बच्चाहरूको लागि सर्दी गर्मी, ठन्डी गर्मी सब समान हैन। निन्दा स्तुति, मान अपमान, सर्दी गर्मी, भूख प्यास सब समान। हामी त ज्ञानी आत्मा बाबाको बच्चा हैन। त अब जनवरी महिना सुरु भयो, तपस्या ठाउँ ठाउँमा सुरु भयो। अब सबैले आफ्नो आफ्नो आन्तरिक तपस्या अवश्य सुरु गर्नुभयो होला। बाह्य रूपमा पनि तपस्या हामीले अवश्य गर्नुपर्छ, समय निकालेर विशेष योग तपस्या, ज्वालामुखी योग, किनकि हिँड्दा डुल्दा गरिराखेको छु, अब बाबा त मनमा हुनुहुन्छ नै भनेर काम चल्नेवाला अब छैन हैन। विशेष हामीले अटेन्सन दिएर तपस्या गर्नुपर्छ, किनकि अब समय परिस्थिति नाजुक अझै हुँदै जानेवाला छ। हामीलाई पटक पटक बाबाले मुरलीमा महावाक्यमा भनिराख्नु भएको छ। हाम्रो ठुलो महारथी दादीहरूद्वारा मधुबनबाट, ठुलो दिदीहरूको माध्यमबाट, हरेक ठाउँबाट यो इसाराहरू पनि हामीले पाइरहेको छौँ समय समयमा। त्यही भएर अब अटेन्सन दिएर हामीलाई अगाडि बढ्नेको आवश्यकता छ। र विशेष अर्को कुरा चाहिँ आज हाम्रो बिचमा हैन, यो सङ्गम युग हामी सबै ब्राह्मण आत्माहरूको एउटा अलौकिक जीवन, अलौकिक परिवारको मिलनको युग हो।
हैन? सङ्गम युग श्रेष्ठ जीवन, जो बाबाले दिएको एउटा श्रेष्ठ अलौकिक जीवन, भाग्यशाली जीवन, हामीले पाएको मर्जीवा जीवन, त्यो मर्जीवा जीवन कति श्रेष्ठ जीवन हो, कति भाग्यशाली जीवन हो। नयाँ जीवन हामीले प्राप्त गरेका छौँ र यो नयाँ जीवनमा हामीले पुरुषार्थ गरेर हामीले भविष्य जन्म जन्मान्तरको लागि के गर्दैछौँ? कमाइ गर्दैछौँ, हो कि होइन? यो जीवन अति अमूल्य जीवन हो। अनुभव हुन्छ कि हुँदैन सबैलाई? यो जीवन भाग्यशाली आत्माहरूले मात्रै पाइन्छ। जुन भक्ति मार्गमा गाइन्छ 84 लाख योनि भट्केर एक जन्म मानव योनि प्राप्त गर्छन् भनेर भनेका छन्। त बाबाले त हामीलाई यत्रो उच्चा श्रेष्ठ ज्ञान दिनुभयो, हैन? 84 लाख योनिमा त भट्किने कुरै रहन्छ, हैन? 84 जन्म हामी मानव आत्माहरूले लिने रहेछ। त त्यो 84 जन्म मध्येमा यो सङ्गमयुगी ब्राह्मण जीवन भनेको एउटा श्रेष्ठ जीवन, अमूल्य जीवन, ईश्वरद्वारा प्राप्त जीवन, भगवानले दिएको नयाँ जीवन। र त्यो नयाँ जीवनमा पनि अझै नयाँ जीवन प्राप्त गरेर आउनुभएको हाम्रो बिचमा आज सुमित्रा बहिनी आउनुभएको छ, हैन? ब्राह्मण जीवन त उहाँले प्राप्त गर्नुभयो, यहीँबाट सबैले चिन्नुहुन्छ, हाम्रो फलेवासकै हुनुहुन्छ। र उहाँ अहिले बसाइँ सराई गरेर काठमाडौँ जानुभएको छ, काठमाडौँमा घर बनाएर बस्नुभएको छ। बाबाको एकदम पक्का बच्चा। ड्रामा अनुसार उहाँ अब एउटा ठुलो एक्सिडेन्टमा पर्नुभयो र एउटा नयाँ जीवन उहाँलाई बाँच्नुहुन्छ भनेर कसैले भनेको होइन, तर बाबाले सेवाको लागि उहाँलाई कसरी नयाँ जीवन प्रदान गर्नुभयो, उहाँले आफ्नो अनुभव आफै सुनाउनुहुनेछ। अगाडि म उहाँलाई निमन्त्रण गर्दछु, अगाडि आउनुहोस्। र हामी सबै तालीले, फुल गुलदस्ताले उहाँलाई स्वागत पनि गर्नेछौँ। नयाँ जीवन प्राप्त गरेपछि पहिलोपटक हाम्रो बिचमा उहाँ आउनुभएको छ। धेरै समयदेखि उहाँ आउने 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 भन्दा भन्दै यो समय परिस्थितिले ढिलो गराए, किनकि अब यो लकडाउन भयो, कोरोना आयो, यान त्यान गर्दा गर्दै ढिलो भयो। तर ड्रामा अनुसार कल्प पहिला जहिले आउनुभएको थियो, समयअनुसार आज हाम्रो बिचमा उपस्थित हुनुभएको छ।
त लेखेर सोल्नु बाबु
उहाँलाई धेरै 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 स्वागत छ, बधाई छ। ल, अहिले नजिकबाट फोटो खिच्नु पर्यो।
नयाँ जीवन आएको नानीहरूले लेखेका चेर्नी छन् मलाई त कापी।
स्वागत गरौँ। त्यसपछि अनि उहाँको अनुभव हामी सुन्नेछौँ। कोही पनि नआत्तिनु होला, आज शनिबार पनि हो, कोही आत्तिनु पर्ने आवश्यकता छैन। एकछिन यो गीत आज।